ओम श्री साईराम। स्वामीको चरण कमलमा कोटि कोटि प्रणाम। मेरो नाम चाहिँ राजन राई हो। म धरान 18 देवीथानमा बस्छु र म यस समितिमा कसरी प्रवेश गरेँ भने 1989मा म कालिम्पोङबाट उता पुट्टपर्ती गएको थिएँ। र त्यसरी जाँदाखेरि पछि फेरि 1994मा गएँ। त्यसरी जाँदाखेरि त्यहाँदेखि मैले अचानक उहाँ स्पोर्ट्स हुँदो रहेछ स्वामीको माथि हिल स्टेडियममा, र त्यहाँ मैले सेवा गर्ने मौका पाएँ। र मैले त्यहाँ सेवा गरिसकेपछि पछि म यहाँ धरानमा आउँदाखेरि मलाई एकदमै एक प्रकारको कस्तो फिल भयो भने म एकदमै स्वामीकोमा यहाँ समितिमा आउने मलाई एकदमै इच्छा भयो। र मैले मेरो काकीसँग पुष्पा राई जो हुनुहुन्थ्यो उहाँ काकीसँग मैले पनि भनेँ र काकीले मलाई अन्त लिएर आउनुभयो। अनि म यस समितिमा आएँ। त्यसपछि समितिमा आउँदाखेरि सायरा मङ्गल हुनुहुन्थ्यो, सायरा मङ्गलहरू हुनुहुन्थ्यो। अनि सबैसँग हामीले मिलेर जुलेर त्यति बेला केटाहरू चाहिँ कम्ती नै थियो। हामी विष्णु पादुका सेवाहरू, के अरे 12 क्षेत्र, चतरा यस्तो सेवाहरू हामी गर्थ्यौँ। र सेवामा जाँदाखेरि त्यत्तिकैमा मैले फेरि पछि व्हाइट फिल्डमा अचानक मैले भजन स्वामीको अगाडि नै लिड गर्नु पाएँ। मलाई अचम्म लाग्यो। मलाई त्यो सधैँ त म स्वामीको यो चेयर अगाडि यसरी मात्रै भजन गर्ने समितिमा बसेर, र त्यो दिन चाहिँ मैले अचानक स्वामी नै एकदम के अरे के भन्नु एकदमै फेस टु फेस स्वामीको अगाडि नै मैले भजन गर्नु पाएँ। र त्यतिखेर भजन गर्दाखेरि मलाई एकदम अचम्म पनि लाग्यो, मैले होइन सपना देखेको होइन जस्तो पनि लाग्यो। र मैले जे होस् तर मैले भजन गरेँ। अनि म फेरि त्यत्तिकैमा यहाँ पछि आएर समितिमा आएर म प्रायः समितिमै मेरो दिन बित्थ्यो। समितिमा हाम्रो स्टल थियो, समितिमा मैले स्टलमा बसेर दिनभरि मैले समितिमै प्रायः जस्तो बिताउँथेँ। त्यति बेला म एक्लो पनि थिएँ, त्यतिखेर समय प्रशस्त मात्रामा थियो मेरोमा। गजवदना गणनाथ नाथ, गजवदना गणनाथ नाथ, गौरीवरतनया गुणालय, गौरीवरतनया गुणालय, गजवदना गणनाथ नाथ। विद्यादायक बुद्धिप्रदायक, विद्यादायक बुद्धिप्रदायक, सिद्धिविनायक हे शिवदायक, सिद्धिविनायक हे शुभदायक, गजवदना गणनाथ नाथ। जय साईराम। स्वामीको सयौँ वर्षको जन्म उपलक्ष्यमा हार्दिक शुभकामना छ।